दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो युट्युब च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शक महानुभावहरू, सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण छन्। कुलमान घिसिङलाई निकाल्ने ओली सरकारले तयारी थालेको छ भने केपी शर्मा ओलीले नयाँ नयाँ कार्ययोजना ल्याउँदैछ र बङ्गलादेशको चेतावनी प्रचण्डलाई नदिन ठाडो धम्की दिएका छन्। यसबारेमा पनि जानकारी दिनेछौँ। देशभर पानी परिरहेको छ र विभिन्न ठाउँमा बाढी पहिरोले प्रभावित पारेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पार्टी खोल्ने चर्चा पनि आएको छ। भर्खरै भारत भ्रमणबाट फर्केकी आर्जु राणामाथि धनगढीमा आक्रमणको प्रयास भएको छ भने तराई क्षेत्र जलमग्न भएको छ। ममताकी आमा यतिखेर अमेरिका पुगेकी छिन्। यसबारेमा पनि जानकारी दिनेछौँ। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार बिचौलियाको सरकार भएको आरोप लगाएका छन्। अध्यक्ष दाहालले वर्तमान सरकार काङ्ग्रेस र नेकपा एमालेको नभई बाहिरको शक्तिबाट बनेको बताएका छन्। प्रेस सेन्टरले आज आइतबार नेपालगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष दाहालले भने, यो सरकार कसरी बनेको रहेछ त्यो त केपीजी र शेरबहादुर देउवाजीले आफै ओकलिरहनु भएको छ। यो सरकार असंवैधानिक हो। शनिबार काङ्ग्रेस सभापति शेरबहादुर देउवाले वर्तमान सत्ता गठबन्धन बनाउन क्याप्टेन रामेश्वर थापाको ठूलो योगदान रहेको बताएका थिए। काठमाडौँमा शनिबार क्याप्टेन रामेश्वर थापाद्वारा लिखित इन्टु the fire पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले थापाले आफू र प्रधानमन्त्री ओलीलाई नजिक ल्याउने काम गरेको बताएका हुन्। माओवादी अध्यक्ष दाहालले पार्टीको नेतृत्व टीको लगाएर दिने र लिने पद नभएको बताए। पार्टी नेतृत्व आन्दोलन इतिहासको मूल्याङ्कनबाट तय गरिने कुरा भएको उनको भनाइ छ। पार्टीको प्रशिक्षणका क्रममा नेपालगञ्ज पुगेका दाहालले सधैँ आफू नेतृत्वमा रहिरहने भन्दा पनि आफूलाई नेतृत्वबाट उम्कने छुट नभएको स्पष्ट पारेका छन्। जनभावनाले गर्दा मैले नेतृत्व गरिरहेको छु, अब सिस्टम बनाएर अर्को भूमिकामा जाने सोचमा छु। अध्यक्ष दाहालले भने माओवादी फुट्दैछ भन्ने हल्ला निराधार रहेको स्पष्ट पारेका छन्। उनले अहिले पार्टीलाई सुदृढ गर्दै समाजवादी मोर्चालाई बलियो बनाएर विचार मिल्नेसँग एकता गर्ने पनि जिकिर गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चितवन भरतपुर महानगरपालिका एक आपटारीमा आज रुख ढल्दा नारायणगढ मुगलिक सडक खण्ड अवरुद्ध भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक भेषराज रिजालले रुख पन्छाउने काम सुरु गरिएको बताएका छन्। सडक अवरोध हटाउन समय लाग्ने प्रणव रिजालले बताएका छन्। यसैबीच नारायणगढ मुगलिक सडक खण्डमा बस र ट्रक आज बिहान ठक्कर खाँदा 3 जना घाइते भएका छन्। भरतपुर महानगरपालिका 29 सिमतालमा ATR 0T 01T 6372 नम्बरको भारतीय बसले ग 2 ख 11108 नम्बरको ट्रकलाई ठक्कर दिँदा 3 जना घाइते भएका हुन्। मुगलिङबाट नारायणगढ आउँदै गरेको ट्रक र विपरीत दिशाबाट जाँदै गरेको बस एक आपसमा ठक्कर खाएका छन्। ट्रकमा सवार 3 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक भेषराज रिजालले जानकारी दिए। घाइते सबैको अवस्था मध्यम छ। उनका अनुसार बसका चालक फरार रहेको र खोजी कार्य जारी रहेको छ। त्यस्तै सोही सडक खण्डमा 3वटा सवारी साधन एक आपसमा ठक्कर खाएका छन्। भरतपुर महानगरपालिका 29 जुगेडीमा मुगलिङबाट नारायणगढतर्फ आउँदै गरेको बा 11 च 8262 नम्बरको सफारीले रोकिराखेको बागमती प्रदेश 03001 च 1770 नम्बरको जीप र ग 2 च 4436 नम्बरको जीपलाई ठक्कर दिएको हो। ठक्करबाट 3वटै सवारी साधनमा धेरै क्षति पुगेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सामान्यतया प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झोक्की स्वभावका निडर नेता मानिन्छन्। उनी आगामी दिनको प्रवाह नगरी कसैको आलोचना गर्नुपर्ने भए मज्जैले भित्तामा पुग्ने गरिने भन्छन्, चाहे उनको आफ्नै पार्टीका हुन् वा अर्काको पार्टीका नेतालाई। त्यति मात्रै होइन, छिमेकी देशका नेताहरूलाई समेत उनी नयाँ शैली अपनाएर पेल्ने गर्छन् भन्नेहरू भन्छन्। ओलीमा जे छ त्यो बोलीमै छ। यसअघि दुई कार्यकाल प्रधानमन्त्री भएर जसरी उनले हुकुमी शैलीमा सरकारको नेतृत्व गरे, यसपालि त्यो साग देखिएको छैन। खासमा अहिले त उनको दलभन्दा बलियो पार्टी नेपाली काङ्ग्रेसको साथ छ। यसपालि उनी डराएको हाउस हाउभाउमा प्रस्तुत हुन थालिसकेका छन्। यसको प्रमुख कारण हो उनलाई पत्ताइदिनेको कमी। उनको पार्टीका नेताहरू बाध्यतामा परेर हो मा हो होमा हो थप्ने बाहेक सत्तामा भएकै सहयात्री दलका नेताहरूले उनको तथाकथित बोलीलाई स्वीकार्ने अवस्था छँदै छैन, किनकि उनले संविधानको अक्षरश पालना गर्छु भने तर यसअघिको कार्यकालमा दुई दुई पटक संसद विघटनको अवमूल्यन गरेर संसद विघटन गरे, संविधानलाई च्याते। सत्ता बाहिर भएका दलले बहुमत पुर्याएर राष्ट्रपति कार्यालयमा निवेदन दिँदा समेत उनले तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीलाई अस्वीकार गर्न लगाएर आफूलाई नै प्रधानमन्त्री नियुक्ति गर्न भने। उनकै इसारामा भण्डारीले संसदका दुई सदनबाट पारित भएर दुई दुई पटकसम्म प्रणालीका प्रमाणीकरणका लागि गएको नागरिकता विधेयकलाई रोकिदिए। उनी आफू पनि भ्रष्टाचार नगर्ने र अरूलाई पनि भ्रष्टाचार गर्न नदिने भनेर यसअघिको कार्यकालमा शून्य सहनशीलताको नारा घन्काएका थिए। आफूले भ्रष्टाचारलाई नदेख्ने पनि बताए, तर यिनै ओलीको त्यो पालामा नेपाल सबैभन्दा भ्रष्ट सरकार ठहरियो, त्यो पनि अन्तर्राष्ट्रिय संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदनमा। यी विगतका ओलीका छवि हेर्दा उनी फेरि प्रधानमन्त्री भएर गरेका भ्रष्टाचार विरुद्धका प्रतिबद्धता फगत नाटक हुन् भन्ने नै ठानेका छन् अधिकांशले। ओलीले आफूलाई धेरैले विश्वास नगरेको अनुभूति भने गरेको हुनुपर्छ। त्यसैले त उनले आफ्नो प्रधानमन्त्री कालको दिनगन्ती आफूले गर्न थालेका छन्। शनिबार मात्रै उनले सार्वजनिक कार्यक्रममै आफ्नो प्रधानमन्त्रीको कार्यकाल 1 वर्ष 10 महिना 15 दिन मात्रै बाँकी रहेको बताएर एक एक दिनको हिसाब किताब राखेको छनक दिएका छन्। यसले उनका लागि यो कार्यकाल त्यति सहज छैन भन्ने स्पष्ट बुझिन्छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा ओलीले त्यसभन्दा हप्ता दिन अगाडि नै प्रधानमन्त्री पद छोड्ने बताएका छन्। उनले आफूलाई बढी प्रधानमन्त्री पद खाने भन्दा पनि समयमै हस्तान्तरण गरौँ भन्ने लागिरहेको उनको भनाइ छ। त्यसो त केही समय अघि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओलीलाई व्यङ्ग्य गर्दै संसदको बैठकमै भनेका थिए, जे उहाँले बोल्नुहुन्छ त्यही गर्नुहुन्छ, जे उहाँले बोल्नुहुन्छ त्यो गर्नुहुन्न। विगतलाई कोट्याउने हो भने ओलीले बोलेको भन्दा नबोलेको गर्छन् अनि गर्छु भनेर बोलेको गर्दै गर्दैनन्। त्यसैले उनको दिनगन्तीलाई पनि शङ्काको दृष्टिले हेर्न थालिएको छ। शनिबारको कार्यक्रममा उनले भने, मैले सधैँ मै नेतृत्व गर्छु नेपालको, मै प्रधानमन्त्री हुन्छु भनेर हुन्छ। अब मलाई मन नपराउनेहरूका लागि म खुसीको खबर भनिदिन चाहन्छु। अब मेरो यसपल्ट प्रधानमन्त्रीको कार्यकाल 1 वर्ष 10 महिना 15 दिन मात्रै बाँकी छ। मन नपराउनेहरूलाई खुसीको कुरा हो यो। त्योभन्दा पनि अलि हप्ता दिन अगाडि नै छोड्छु भनेको छु मैले। बढी खाउँ भन्ने होइन कि बरु समयमै हस्तान्तरण गर्नु भन्ने छ। यसो भनिरहँदा उनको डराएको भाव भने झलझलको देखिएको छ, किनकि उनको यो कार्यकाल धेरै हिसाबले सहज छैन। 2062-63 को जनआन्दोलन चलिरहँदा ओलीले बैलगाडा चढेर अमेरिका पुगाइदिन भनेका थिए, तर त्यही बैलगाडा चढेर आएको लोकतन्त्रबाट उनी तीन तीन पटक कार्यकालका लागि हिसाबले औपचारिक रूपमा भने 4 पटक प्रधानमन्त्री बनिसकेका छन्। नेपालमा लोकतन्त्र आएपछि सबैभन्दा फापेका नेता कोही छन् भने ती केपी शर्मा ओली नै हुन्। उनी लोकतन्त्र आएपछि सबैभन्दा बढी पटक प्रधानमन्त्री बन्ने व्यक्ति हुन्। नेपालको राजनीतिक नेपालबाट चल्दैन भनेर दोष दिइन्छ, बाह्र शक्तिको प्रभाव चलिरहेको भनिन्छ, तर संविधान जारी गर्दाकै समयलाई हेर्ने हो भने कतिपयले 2072 असोज 3 गते संविधान जारी गर्न चाहेका थिए होला, कतिले अझ राम्रो बनाउनु पर्छ भनेका थिए होला, र पनि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले दृढताका साथ संविधान जारी गर्न अहम भूमिका खेले। यसबाट के स्पष्ट हुन्छ भने चाहँदा नेपालले आफ्नै बहुमतले बहुबोताले गर्न सक्छ। केपी ओलीले पनि नेपालको समस्यामा बाह्र शक्तिलाई दोष दिनुभन्दा आफ्ना असफल नीतिहरू हेरेर पाठ सिक्न पक्कै पनि जरुरी होला। छिमेकी देशको परिवर्तनको तरङ्ग श्रीलङ्का र बङ्गलादेशमा युवाहरूले देखाएको क्रान्ति छोटो समयको ठूलो उपलब्धि हो परिवर्तनका लागि, तर त्यो कति सान्दर्भिक र कति असान्दर्भिक तफसिलले बताउला। यद्यपि युवाले चाहे भने अब लामो समयको क्रान्ति पर्खनै पर्दैन। यसका लागि पनि केपी शर्मा ओली पुरानै ढर्रामा होइन, नयाँ सिराबाट अगाडि बढ्नुपर्ने चुनौती थपिएको छ। ओली आफै समेत यो परिवर्तनबाट स्तब्ध छन्। युवाहरू सडकमा आउन थालेपछि उनी तर्सिन थालेका छन्। समारोह त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट कारबाहीमा परेका मुकुल ढकालले पुरानै पदीय हैसियतमा पुनर्बहालीको माग गर्दै पार्टीमा निवेदन दिएका छन्। आफूलाई विधान विपरीत निकालिएको जिकिर गर्दै उनले पुनर्बहालीको मागसहित पार्टीको पुनरावेदन समितिमा निवेदन दिएका हुन्। आइतबार समितिलाई पत्र पठाई ढकालले महामन्त्रीबाट कारबाही गरेको 35 दिन पुगेकाले पार्टीको विधानको धारा 57 बमोजिम पुनरावेदन गरेका हुन्। कारबाही गर्दा सफाई पेश गर्ने मनासिब मौका दिनुपर्ने विधानको व्यवस्था पालना नभएको उनले जिकिर गर्दै पार्टीले तयार गरेको विधानको धारा 56 को उपधारा 4 ले समेत सफाईको मौका दिनुपर्ने व्यवस्था रहेको स्मरण गराएका छन्। उनले पार्टीको केन्द्रीय सदस्य, महामन्त्री र प्रवक्ताबाट हटाउँदा आफूलाई स्पष्टीकरण समेत नसोधिएको दावी समेत गरेका छन्। उनले निवेदनमा भनेका छन्, प्रतिवाद गर्ने सुनाइको मौका दिनुपर्नेमा प्राकृतिक न्यायको सिद्धान्तको प्रतिकूल निवेदकलाई बुझ्दै नबुझी गरेको निर्णय कायम रहन सक्ने अवस्था नरहने भन्दै अदालतबाटै सिद्धान्त प्रतिवाद भएको छ। यसर्थ मलाई सफाई पेश गर्ने अवसर नै प्रदान नगरी पदमुक्त गर्ने कथित केन्द्रीय समितिको निर्णय सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त समेतको विपरीत रही बदरभागी छ। पार्टीको सभापतिबाट भए गरेको गैरकानुनी कार्य र उनी विरुद्ध राज्यको विभिन्न निकायबाट भइरहेको अनुसन्धान अदालतमा विचाराधीन दोहोरो पासपोर्ट जस्ता गम्भीर प्रकृतिका तथा आम नागरिक समेतबाट उठेको सहकारी रकम ठगी र दुरुपयोग जस्ता कार्यको विरोध गरेको कारण व्यक्तिगत रूपमा लक्षित गरी कारवाही भइरहेको उनले निवेदनमा उल्लेख गरेका छन्। आफूमाथिको कारवाही त्रुटिपूर्ण रहेको भन्दै ढकालले पार्टीको निर्णय अभिलेखबाट हटाई साबिक बमोजिम साबिकै पदीय हैसियतमा रही पार्टीमा काम गर्ने वातावरण मिलाई पाऊँ भनेर उल्लेख गरेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक आज बस्दैछ। बैठक मुख्यालय सानेपामा बस्ने गरी बोलाइएको पार्टी कार्यालय मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिए। सभापति शेरबहादुर देउवाले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले पेश गरेको प्रस्तावबारे विवाद भएपछि बैठक पटक पटक सारिँदै आएको छ। गत साउन 23 गतेदेखि सुरु भएको बैठक पछिल्लो पटक भदौ 12 गते बोलाइएको थियो, तर सहमति नभएपछि बैठक 4 दिन पछाडि सारिएको थियो। यसअघि शनिबार सभापति शेरबहादुर देउवाले आफ्नो निवास बुढा नीलकण्ठमा पार्टीका पूर्व तथा वर्तमान पदाधिकारीहरूबीच भएको छलफलमा महामन्त्री द्वयका प्रस्तावमा सहमति भएको बताइएको छ। सभापति शेरबहादुर देउवाले महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माको प्रतिवेदनको विषयमा कुरा नमिलेपछि बैठक पटक पटक सार्दै आएको छ। एक पदाधिकारीका अनुसार दुई महामन्त्रीको प्रतिवेदनमा परिमार्जन गरेर पारित हुने बताइएको छ। पार्टीको महासमिति बैठकमा महामन्त्री शर्माले आगामी निर्वाचनदेखि कसैसँग पनि गठबन्धन गर्न नहुने र अर्का महामन्त्री विश्वप्रकाश शर्माले नेताहरू एकपटक राष्ट्रपति, दुईपटक प्रधानमन्त्री, तीनपटक मन्त्री र चार पटकसम्म सांसद बन्न नपाउने गरी प्रस्ताव अगाडि सारेको विषय अहिले काङ्ग्रेसमा विवादित बनेको छ। अहिले दुवै प्रस्तावमा परिमार्जनसहित पारित गर्ने सहमति भएको बुझिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। लगातार पानी पर्दा चलेको बाढी, पहिरो र अन्य कारण देशका प्रमुख राजमार्ग 9 स्थानमा अवरुद्ध भएको छ। विभिन्न सडक तथा राजमार्गका 281 खण्डमा आवागमन एकतर्फी चलेको छ। सडक विभागका अनुसार लगातार वर्षा हुँदा बाढी र पहिरो लगायतका कारणले सडक अवरुद्ध भएको हो। यो वर्षको सुरुदेखि अवरुद्ध भएका कुल 546 मध्ये 256 अवरोध हटाएर सवारी साधन आवागमन योग्य बनाइएको विभागले जनाएको छ। विभागले अद्यावधि गरेको पछिल्लो सडक सञ्चालनका अवस्था हेर्दा सडक तथा राजमार्गका 256 स्थानमा मात्र दुईतर्फी सञ्चालनमा छन्। यतिखेर कर्णाली राजमार्ग अन्तर्गत जमुनाहा, कोहलपुर, सुर्खेत, खुलालु, हिल्सा सडक, साफेबगर, मार्तडी, कोल्टी सडक अवरुद्ध छ। यसैगरी पुष्पलाल राजमार्ग अन्तर्गत सिन्धुली र रामेछापका विभिन्न 3 ठाउँमा सडक अवरुद्ध भएको छ। त्यसैगरी बाढीका कारण विभिन्न 6वटा पुलमा सवारी साधन आवागमन बन्द छ। पुष्पलाल राजमार्ग अन्तर्गत युया खोला पुल, फलामे खोला पुल, नुवा खोला पुल, हेवा खोला पुल, इर्कुवा खोला पुल, पूर्व पश्चिम राजमार्ग अन्तर्गत महेन्द्रनगरमा सुधा खोला पुल अवरुद्ध हुँदा यातायात आवागमनमा अवरुद्ध हुन पुगेको सडक विभागले जनाएको छ। बाढी र पहिरोका कारण सडक अवरुद्ध हुँदा 10 करोड 65 लाख रुपियाँभन्दा बढीको प्रारम्भिक क्षति भएको अनुमान छ। 6वटा पुलमा 29 करोड 80 लाख रुपियाँ बराबरको क्षति भएको सडक विभागले जनाएको छ। साथै तापनि नारायणगढ मुङ्ली सडक खण्डमा माथिबाट खसेको पहिरोले अहिले सडक अवरुद्ध भएको छ भने एकतर्फी पनि सञ्चालन गर्न केही समय लाग्ने बताइएको छ। र मौसम विभागले मुसलधारे पानी 3 दिनसम्म पर्ने हुँदा सतर्कता अपनाउन आग्रह गरेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले पेरिसमा जारी पारालिम्पिकमा काँस्य पदक विजेता तेक्वान्दोकी पलेसा गोवर्धनलाई बधाई तथा शुभकामना दिएका छन्। आज आइतबार पूर्व राजा ज्ञानेन्द्र शाहले पलेसाले 60 वर्षपछि ओलम्पिक इतिहासमा नेपालको लागि पहिलो पदक प्राप्त गरेको सुखद खबरले खुसी तुल्याएको उनको भनाइ छ। उनले भनेका छन्, देशले विभिन्न चुनौतीहरूको सामना गरिरहनु परेको वर्तमान समयमा पारा तेक्वान्दोको पलेसा गोवर्धनले अनेकौं प्रतिकूलताका बावजुद जुन सफलता हासिल गरेकी छिन्, यसले नेपाली खेलकुद इतिहासमै ठूलो सफलता प्राप्त गरेको छ भने नेपालको राष्ट्रिय गौरव बढाएको पनि हामीले महसुस गरेका छौँ। उनले अन्तर्राष्ट्रिय खेलकुदमा ऐतिहासिक र पहिलो ठूलो पदक जित्न सफल भएकोमा पारा तेक्वान्दोकी पलेसा गोवर्धन सहित तेक्वान्दो एसियन र तेक्वान्दो टिमलाई यो सफलताको लागि बधाई तथा शुभकामना दिएका छन्। पेरिस पारालिम्पिक 2024 अन्तर्गत भएको K40 category अन्तर्गत महिला 57 केजी मुनिको प्रतिस्पर्धामा मारिजा मिचेलाई 15-8ले पराजित गर्दै पलेसाले काँस्य पदक जितेकी हुन्। यसअघि पारालिम्पिकमा पदक जित्ने उनी पहिलो नेपाली खेलाडी हुन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले वर्तमान सरकार बिचौलियाको सरकार भएको आरोप लगाएका छन्। अध्यक्ष दाहालले वर्तमान सरकार काङ्ग्रेस र एमालेको नभई बाहिरको शक्तिबाट बनेको बताएका हुन्। प्रेस सेन्टरले आइतबार नेपालगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष दाहालले भने, यो सरकार कसरी बनेको रहेछ त्यो त केपीजी र शेरबहादुर देउवाजीले आफै ओकलिराख्नु भएको छ। यो सरकार असंवैधानिक हो। शनिबार काङ्ग्रेस सभापति शेरबहादुर देउवाले वर्तमान सत्ता गठबन्धन बनाउन क्याप्टेन रामेश्वर थापाको ठूलो योगदान रहेको बताएका थिए। काठमाडौँमा शनिबार क्याप्टेन रामेश्वर थापाद्वारा लिखित इन टु the fire पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले थापाले आफू र प्रधानमन्त्री ओलीलाई नजिक ल्याउने काम गरेको बताएका थिए। माओवादी अध्यक्ष दाहालले पार्टीको नेतृत्व टीको लगाएर दिने र लिने पद नभएको बताएका छन्। पार्टी नेतृत्व आन्दोलन इतिहासको मूल्याङ्कनबाट तय गरिने कुरा रहेको उनको भनाइ छ। पार्टीको प्रशिक्षणका क्रममा नेपालगञ्ज पुगेका दाहालले सधैँ आफू नेतृत्वमा रहरले भन्दा पनि आफूलाई नेतृत्वबाट उम्किने छुट नभएको स्पष्ट पारेका छन्। जनभावनाले गर्दा मैले नेतृत्व गरिरहेको छु, अब सिस्टम बनाएर अर्को भूमिकामा जाने सोचमा छु। उनले माओवादी फुट्दैछ भन्ने हल्ला निराधार रहेको बताए। उनले अहिले पार्टीलाई सुदृढ गर्दै समाजवादी मोर्चालाई बलियो बनाएर विचार मिल्नेसँग एकता गर्ने समेत बताएका छन्। साथै पुष्पकमल दाहाल प्रचण्डले नेपालमा नयाँ शक्ति भनेकै माओवादी केन्द्र भएको बताएका छन्। प्रेस सेन्टर नेपाल बाँकीले आज आइतबार बिहान नेपालगञ्जमा आयोजना गरेको पत्रकार भेटघाटमा उनले नयाँ शक्ति हुनलाई कुनै राजनीतिक परिवर्तनको कोर्स पुरा गरेर आएको हुनुपर्ने उल्लेख गर्दै आजका दिनमा माओवादी नै नयाँ शक्ति भएको बताएका छन्। नेपालमा नयाँ शक्ति भनेकै माओवादी केन्द्र हो। आजको कालखण्डमा जनताको पक्षमा केही गर्ने र गर्दै आएको शक्ति नै नयाँ शक्ति हो। त्यो एजेन्डा माओवादीसँग मात्रै छ। अध्यक्ष प्रचण्डले भने, हामीले एजेन्डा उठाएनौँ मात्रै, त्यसलाई आन्दोलनबाट स्थापित गरेर संविधानमा लिपिबद्ध गरेका छौँ। संविधान कार्यान्वयन गरेर हामीले उठाएका राजनीतिक एजेन्डा मार्फत जनताको जीवन बदल्न पनि फेरि माओवादी नै चाहिन्छ। उनले आफू नेतृत्वको सरकारले अगाडि सारेका सुशासन, सामाजिक न्याय र समृद्धका एजेन्डा नै अब मुलुकलाई अगाडि बढाउन केन्द्रीय एजेन्डा हुने उल्लेख गर्दै उनले यसकै माध्यमबाट समाजवादमा पुग्न सकिने विश्वास व्यक्त गरेका छन्। सबै क्षेत्रबाट युवालाई साथमा लिएर नयाँ एजेन्डा पूरा गर्न सकिने उनको भनाइ छ। अर्को एक प्रसङ्गमा अध्यक्ष प्रचण्डले पार्टीभित्र एउटा सिस्टम बसालेर अर्को भूमिकामा जाने सोच रहेको उनको भनाइ छ। पार्टीको आवश्यकता, साथीहरूको जोडबल र जनभावनाले गर्दा 35-36 वर्षदेखि मैले नेतृत्व गरिरहेको छु। अब सिस्टम बदलेर म अर्को भूमिकामा जाने सोच्दैछु। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। युवाहरूले भ्रष्टाचार विरुद्ध काठमाडौँमा प्रदर्शन गरेका छन्। संस्थामा आबद्ध युवाहरूले माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका हुन्। डा कमल भूषाल निकोलोसको समूहले माइतीघर मण्डलामा 22 अर्ब विद्युत बक्यौता रकम असुल गर भन्दै युवा विद्रोह विरोध आन्दोलन गरेको हो। आन्दोलनका क्रममा डा भूषाल नेतृत्वको समूहले भ्रष्टाचारीहरूको संरक्षण गर्न बन्द गर, गिरिबन्धु जग्गा प्रकरण, भुटानी शरणार्थी प्रकरण लगायत सम्पूर्ण फाइलको छानबिनको माग गर्दै प्लेट कार्ड लिएर आन्दोलन गरेका छन्। डा भूषालले भ्रष्टाचार गरे देश बङ्गलादेश जस्तै हुने चेतावनी दिए। उनले भने, हाम्रो कुरा संसदमा पनि उठेको छ, धेरैजना तर्सिएको अवस्था छ, त्यही भएर भ्रष्टाचारको संरक्षण बन्द हुनेछ। भूषालले आइतबारदेखि पनि आफ्नो आन्दोलन अझै चर्किने बताएका छन्। उनले पूर्व पश्चिम नेपाल यात्रामा निस्किएर भ्रष्टाचारको विरोध गर्ने बताए। उनले युवाहरू देशमै बस्ने वातावरण सिर्जना गर्नका लागि आफ्नो समूह पछाडि नहोत्ने बताएका छन्। प्रदर्शनकारीहरूले संसद भवन खाली गर, भ्रष्टाचारी सरकार मुर्दाबाद जस्ता नारा लगाएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले जनताबाट डराउनु पर्ने कुनै पनि काम नगरेको र नेपालमा बङ्गलादेश र श्रीलङ्काको अवस्था पनि नहुने बताएका छन्। काठमाडौँमा क्याप्टेन रामेश्वर थापाद्वारा लिखित एक पुस्तकको विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बङ्गलादेश र श्रीलङ्काको घटनाबाट सिक भन्ने अर्ती उपदेश दिएको भन्दै मैले 17,000 मान्छे मारेर मारेको छु र खुट्टा कमाउने भनी प्रश्न तेर्साएका छन्। उनले आफूले लुटपाट नगरेको भन्दै खुट्टा कमाउन नपर्ने बताएका छन्। उनले दाहाल आफूलाई बङ्गलादेश र श्रीलङ्काबाट सिक्न आग्रह गरे। नेपालमा व्यथिति चलाउन नसकिने भन्दै बङ्गलादेशबाट जे भयो नेपालमा पनि त्यही हुन नेपाल कुनै देशको फोटोकपी मेसिन नभएको उनको भनाइ छ। उनले वर्तमान व्यवस्था आफूहरूले लडेर ल्याएको भन्दै यसको विकल्प र परिमार्जन गर्दै लाने बताएका छन्। उनले नेपालमा अब कुनै पनि प्रकारको हिंसा सम्भव नभएको दावी गरेका छन्। उनले भने हिजोतिर हो क्यारे प्रचण्डजीले श्रीलङ्का र बङ्गलादेशबाट सिक भनेर अर्ती उपदेश दिनुभएछ। मैले 17,000 मान्छे मारेको छु र खुट्टा कमाउने, मैले लुटपाट गरेको छु र खुट्टा कमाउनु। यो सरकार आगामी चुनाव 2084सम्म रहने केपी शर्मा ओलीले दावी गरेका छन्। प्रचण्ड सरकार छँदा आर्थिक अवस्था न्यून रहेको र अहिले भने आर्थिकले केही मेसो समातेको उनको भनाइ छ। सेयर बजार माथि पुगेको छ, आम नागरिक खुसी भएका छन्, हाम्रो सरकारले रोजगारी सिर्जना गर्दैछ उनले दावी गर्दै भने काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई समयमै आफूले पद हस्तान्तरण गर्ने समेत आश्वासन दिएका छन्। दर्शकवृन्द, आउनुहोस् आजको अर्को खबरतर्फ लागौँ। स्थानीय बजारमा आज सुनको मूल्य तोलामा 600 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी महासंघका अनुसार शुक्रबार प्रति तोला रु 1,52,900मा कारोबार भएको छापावाला सुन आजका लागि रु 1,52,300 रुपियाँ निर्धारण गरिएको छ। त्यस्तै चाँदीको मूल्य प्रति तोला 25 रुपियाँले घटेको छ। शुक्रबार प्रति तोला रु 1,820मा कारोबार भएको चाँदी आजका लागि रु 1,795 रुपियाँ निर्धारण गरिएको छ। आउनुहोस् अब अन्तिम खबरतर्फ लागौँ। नेपाल आयल निगमले इन्धनको मूल्य फेरि घटाएको छ। निगमले आज सार्वजनिक गरेको विवरण अनुसार राति 1 बजेदेखि लागू हुने गरी पेट्रोलमा 2 रुपियाँ, मट्टीतेल र डिजलमा प्रति लिटर 1 रुपियाँले मूल्य घटाएको छ। त्यस्तै हवाई उडान आन्तरिकतर्फ प्रति लिटर 5 रुपियाँ र भारततर्फ प्रति लिटर 27 डलरले घटाएको छ। ग्यासमा बढेर आए पनि हाललाई भने यथावत राखिएको छ। निगमले पेट्रोल पहिलो, दोस्रो र तेस्रो वर्गमा क्षेत्रमा प्रति लिटर क्रमशः 160, 160, 162 र 163 तथा डिजल र मट्टीतेल प्रति लिटर क्रमशः 151, 153 र 154 तोकेको छ। आन्तरिकतर्फको हवाई इन्धनको मूल्य समायोजन भएर प्रति लिटर 132 कायम गरिएको छ भने अन्तर्राष्ट्रियतर्फको हवाई इन्धनको प्रति मूल्य लिटर अमेरिकी डलर 1500 तोकिएको छ। निगमले पहिलो अवतरण यसरी मूल्य बढाएको छ, यसरी मूल्य घटाएको छ।